अथवा अदर एक्सक्रेटरी अर्गेन भनेर हामी भन्छौँ, होइन? जस्तै के के हो त्यो? नम्बर 1 हामी के भन्छौँ? स्किन। नम्बर 2 हामी के भन्छौँ? लिभर। नम्बर 3 हामी के भन्छौँ? लङ्स। यो तिनवटा हो। र चौथो नम्बरमा अर्गेन त होइन, सेक्रेसन भनौँ है, त्यो के हो? सलाइभा। यो सेक्रेसन हो है। यो अर्गेनमा स्किन, लिभर र लङ्स याद राख्नुहोस् होला। अब स्किन कसरी भयो त, होइन, एक्सक्रेटरी अर्गेन? मेन काम स्किनको के हो त? प्रोटेक्सन, बडीलाई प्रोटेक्सन प्रोभाइड गर्ने हो। स्किनमा हामीलाई थाहा छ, दुई थरीको ग्ल्यान्ड हाम्रो म्यामलियन स्किनमा पाइन्छ। एउटा स्वेट ग्ल्यान्ड भनेर भनिन्छ र अर्को हामी के भन्छौँ? Sebaceous gland, SEBACEOUS, sebaceous gland, जसलाई हामी के पनि भन्छौँ? ओइल ग्ल्यान्ड भनेर पनि भन्छौँ है। स्वेट ग्ल्यान्डको मेन काम के हो त? स्वेटको सेक्रेसन, जसले कुलिङ मेकानिजममा हेल्प गर्छ है। तर यसको मेन काम यो हुँदा हुँदै पनि थ्रु the sweat, पसिनाबाट यसले के निकाल्छ? कहिले पसिना चाख्नु भएको छ तपाईँहरूले? सबैले डेफिनेटली पक्कै चाख्नु भएको छ होला। मलाई ना यु भने पनि सबजनाले पसिना चाख्नु भएको छ होला, यति मलाई थाहा छ। पसिना कस्तो हुन्छ? नुलिलो नुलिलो खालको हुन्छ, होइन? भनेपछि यो स्वेटमा के डिस्चार्ज हुन्छ? थोरै भए पनि सल्ट डिस्चार्ज हुन्छ। के डिस्चार्ज हुन्छ भाइ बहिनीहरू हो? सल्ट डिस्चार्ज हुन्छ है। याद राख्नुहोस् होला। के भन्यौँ हामीले? एनएसिएल। अर्को कलरले लेखौँ। के भन्यौँ? एनएसिएल। अर्को युरिया, थोरै लिटल अमाउन्ट अफ युरिया पनि यहीँबाट डिस्चार्ज हुन्छ। कुरो बुझ्नुभयो? युरिया बाहेक अर्को के भन्छौँ? Lactic acid. यो तिनवटा मेन हो है। पसिनाबाट, स्वेटबाट एनएसिएल, युरिया र ल्याक्टिक एसिड, होइन, डिस्चार्ज हुन्छ र यो तिनटै के हो? मेटाबोलिक वेस्ट प्रोडक्ट हो। अर्को सेबेसियस ग्ल्यान्ड, जुन हामी भन्छौँ that is oil gland, होइन? यसबाट के के चिज बाहिर निस्किन्छ? यसबाट जस्तै के के यसले बाहिर निकाल्छ भन्दाखेरि एक्सेस अफ the wax है, एक्सेस अफ the wax. अर्को हाइड्रो कार्बन्स।